सडक नहुँदा पैदल हिँडिनुपर्ने स्थानका भन्ज्याङहरू चोक तथा बजार भएका छन्। उहिले बटुवालाई बास बसाएका घरहरू बस्तीहरू हुँदै बजार भएर रोजगारको थलो भएका छन्। 2034 साल अघिका दिनहरूमा सुके पोखरीमा बटुवा बस्ने घर थियो। 2035 सालमा सडक बनेर पौवाभन्ज्याङमा व्यवसायी सरेका 70 वर्षीय दावा शेर्पाले होटल र पसल चलाएको एक घर पौवाभन्ज्याङ बजार भएको छ। पाँचथर जिल्लाको फिदिम नगरपालिका 8 वडा र फाल्गुनन्द गाउँपालिका 3 वडाको सङ्गमस्थलमा रहेको पौवाभन्ज्याङ बजार पदमार्गी बास बस्ने एक घरबाट अरू थप घरहरू बन्ने क्रमले बजार भयो। 56 वर्षअघि स्थानीय दावाले त्यसबेला एक घर बनाएर सुरु भएको पौवाभन्ज्याङमा यति बेला 100 बढी घर बनेको छ।
जन्म भएको। म पहिला चमेता, इलाम जिल्लाको चमेतामा जन्म भएँ। यहाँ माथि सुकेपोखरी भन्ने ठाउँमा बसेको थिएँ 2034 सालमा। त्यहाँदेखि पछि आएर 37 सालमा फेरि तल पासङटार, चमेताकै पासङटार भन्ने गएपछि 37 सालमै फेरि मैले यहाँ यो बजार ठाउँमा कोही घरै थिएन। यहाँ घरहरू त्यस्तो कसैको एउटा थियो, एउटा जग्गा जानेको सानो एउटा पाटी जस्तो घर थियो। अनि त्यहाँदेखि पछिबाट मलाई यो जग्गा धनीले जग्गा दिएर यहाँ सबैको आवश्यकता ओहोरदोहोर गर्ने मान्छेहरूलाई खाजाखुजा खाने यताउता बस्नेहरू छैन भनेर यहाँ बस्नको लागि जग्गा जमिन किनेर म यहाँ बस्दा यो 37 सालमा। तर यहाँ चाहिँ के छ भने हिउँदो बाटो अलिअलि गाडी चलिन्जेल यता आएर हिउँदो महिनामा चाहिँ यहाँ आएर व्यापार गर्ने, फेरि बर्खा लागेपछि गाडी बन्द हुन्थ्यो, त्यहाँदेखि फेरि माथि सुकेपोखरी नै जाने। त्यस्तो गरेर पहिले सुरुमा मैले नै बनाएको सानो एउटा घर, चित्राको घर बनाएर बसेको थिएँ म यहाँ। बेला बखतमा सानो सानो घरहरू बनाएर त्यसले गर्दाखेरि पछि पछिबाट घर बढ्दै गयो। अरू अरू त्यो साथीहरू पनि त्यस्तो खासै यो त्यत्रो लामो छिट्टो त्यति बेलैदेखि चाहिँ बढेको घरहरू चाहिँ यहाँ छैन, भर्खर भर्खरै मात्रै हुँदैछ, अलिअलि गरेर यो बजार त्यसरी बसेको। पहिला यहाँ बर्खामा यहाँ आएर बस्ने, के अरे हिउँदोमा यहाँ आएर व्यापार गर्ने, बर्खा लागेपछि माथि जाने त्यस्तो चलन थियो। यहाँहरू बर्खामा धेरै मान्छेहरू आएर आपद विपद पऱ्यो या सुत्न बस्न खाना पनि पाएन भने फेरि म कतिजना मान्छे त माथि सुकेपोखरी नै लगेर माथि नै सुताउने खुवाउने गर्थेँ। र पहिला त्यहाँदेखि यो हिँड्ने बाटो चाहिँ पर थियो, यो इथुङ भन्ज्याङ भनेपछि नाम्दो खोलाबाट जाने थियो। यो डाँडामा मान्छे आउँथेन, कतै बाटो झुक्यो भुल्यो भने चाहिँ यता आउने हो। यो अहिले पहिला पाँचथर जिल्लाको यो रानीटार गाउँ विकास रानीटार पञ्चायतको वडा नम्बर 6 हो यो। त्यसभन्दा पछाडि यो अब गाउँ विकास समिति चाहिँ रानीटारै पर्यो। हाल फिदिम नगरपालिका वडा नम्बर 8 अहिले भएको छ। साबिक रानीटार 6 नम्बर हो यो। त्यसरी चिनिन्छ, चिन्ने ठाउँ हो यो। यस भन्ज्याङमा बस्दाखेरि अनि त्यहाँदेखि पछिबाट बस्नु अलिक गाह्रो यहाँ। त्यति बेलाको समयमा अलिकति साथीहरू अलिक कस्तो त दुई चारजना गुन्डागर्दी जस्तो खालको मान्छेहरू आयो भने त्यसै दोकानको सामानहरू त्यसै खाइदिने, पैसा नतिर्ने, त्यसै वाक्कै लाग्ने, दिक्क लाग्ने। पछि गएर हजुर नमस्कार है, हजुर यस्तै हो नि हजुर हो भन्दै त्यतिकै गर्दा गर्दा बस्दा अहिले म अब 37 सालदेखिको अहिले अब यो 82 सालसम्ममा अहिले बसिराखेको छु।
70 वर्षीय मिङमा शेर्पाले पनि 2040 सालमा घर बनाउनुभयो। सडकमा सवारी साधन सञ्चालन भएसँगै तमाखे घर भएका मिङमा व्यवसाय गर्ने भनेर पौवाभन्ज्याङ पुग्नु भएर थप पसल थपिएर सार्ताप, लुङरुपा, रानीटार र लालीखर्क पूर्वी भेगका नागरिकको खाद्य वस्तु किन्ने बजार बन्यो। त्यसपछि पौवाभन्ज्याङ बजारको आकार बन्न पुग्यो।
म यहाँ 40 सालमा आएर सानो सानो एउटा झुप्रे चित्रे कटेरामा बसेँ। बसेर चाहिँ सानो सानो चिया पसलहरू हल्का व्यापार गरेँ। व्यापार गरेर यो ठेकापट्टा काम पनि इलाम टु यो फिदिमको रोडमा ठेकापट्टा खुलेको थियो। त्यो बेलामा मैले ठेका लिएर रोडको काम पनि गरेँ। गरेर त्यहाँबाट त्यो बेलामा अब के अरे लेबरको पेमेन्ट ए हजिरा चाहिँ 20 रुपियाँ थियो दिनको। बिहान 8 बजीदेखि लिएर 4 बजीसम्म खट्नुपर्ने त्यस्तो थियो। त्यो कोदालो र कुटेको भरमा यो ठाउँमा बाटो यो इलाम फिदिमको रोड निकालेको। र अहिले त्यो बेलामा सानो सानो झुप्रे चित्रे कटेरा दुईवटा थियो। यो जग्गा धनी, त्यहीँको जग्गा धनी त्यो सानो एउटा कटेरा, अनि अर्को एउटा कटेरा थियो। त्यस्तै कटेरामा बसेर बसोबास गरेको। त्यहाँबाट अहिले चाहिँ अब त्यहाँबाट एकदम पहिलो नम्बर त्यहाँ एउटा घर हाम्रो दावा शेर्पाजीले बनाउनु भयो। यो 40 सालतिर बनाउनु भएको थियो, 40-42 सालतिर रहेछ बनाएर। त्यहाँबाट मैले पछिबाट फेरि 45 सालमा बनाएँ, दुईवटा भयो। अलि माथितिर फेरि जग्गा किनेर एउटा बनाएँ मैले पनि। 45मा दुईवटा भयो, अलि राम्रो घर भनेको चाहिँ दुईवटा थियो। त्यहाँबाट पछि चाहिँ थपिँदै थपिँदै अहिले सानो सानो घरहरू धेरै बजारै भएको छ अहिले यहाँ।
त्यस स्थान सुनुवार मुखियाको रस्ती बस्ती। यति बेला भने शेर्पा, तामाङ, गुरुङ, राई, लिम्बू, याक्थुङ्बा समुदायको पनि बसोबास छन्।
क्षेत्र पौवाभन्ज्याङ 8 नम्बरको सबैभन्दा अब हाम्रो फिदिम नगरपालिका वडा नम्बर 8 भित्रमा रहेको पौवाभन्ज्याङ बजार क्षेत्र चाहिँ सबैभन्दा ऐतिहासिक पनि हो र त्यहाँ हामीले गरेको गतिविधिहरू भनेको हामीले बुद्धको प्रतिमा स्थापना गरेका छौँ वडाकै बजेटबाट। अनि पौवाभन्ज्याङ भनेर नाम अब चिनाउने त्यहाँनिर चाहिँ हामीले जुन चाहिँ लेखेर त्यहाँनिर हामीले बनाएका छौँ र त्यसमा च्यानल टाइलहरू पनि अब यसपालिको बजेटमा पनि सुनिश्चित गरेका छौँ। र त्यसै गरी पौवाभन्ज्याङ चोकमा जुन चाहिँ अहिले खाली राखेको छ त्यसमा नि नपुगेर अहिले अब 30-70 को योजना पनि लगाएका छौँ भने रेड पान्डाको प्रतिमा निर्माणको लागि त्यो ठाउँलाई चाहिँ अलिकति खुल्ला बनाएर रेड पान्डा प्रतिमा स्थापना गर्नको लागि पनि बजेट सुनिश्चित गरेका छौँ।